बुद्धिजीवीलाई पनि धेरै जसो बुद्धिजीवीले नै बिगार्ने गरेका छन् मत। सबैलाई हामीले बुझाउनु पर्नेछ। मलाई लाग्छ हामीले यो कार्यक्रमपछि अबको 26-27 दिन रात दिन खट्यौँ भने मैले के देख्छु भने हाम्रो पार्टी एक नम्बर पार्टी हुनेतिर अगाडि बढेको छ। आज बिहानको मात्रै जहाँ ठुल्ठुला नेता भिडेका छन् भनेर तपाईहरुले मिडियामा देख्नुहुन्छ, मोबाइल खोल्दा आज पनि त्यही सुन्नुहुन्छ, ल झापा 5 रे, सर्लाही 4 रे, अर्को कहाँ रे। आज बिहान केही साथी बुद्धिजीवीहरू ती ठाउँका हाम्रा कार्यकर्ता र केही स्वतन्त्र बुद्धिजीवी म कहाँ आउनु भएको थियो। उहाँहरूले मलाई तथ्याङ्क देखाएर भन्नुभयो, नाम चाहिँ उनीहरूको झगडा भनेर आएछ, जित्न चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जित्छ भनेर तथ्याङ्क देखाउनु भयो।